दिदी मेरो कुराहरू दिदीलाई चित्त बुझेन, भइहाल्यो, सक्यो, यो कुरै नगरौँ। मलाई कति धेरै दुःख लाग्यो कसम, म त हिजो 4 दिन भात खाएको
होइन, तपाईँलाई दुःख लाग्नु स्वाभाविक हो नि।
कस्तो भएको छ कि म त यार कति धेरै अब यो कुरा गरेर नि केही फाइदै छैन, मलाई भन्ने अर्थ छैन। यहाँ नभनौँ भने यो भ्युवर्सले मलाई कति थरी गाली गर्यो, कति थरी भन्यो,
हिजो तपाईँलाई धेरै गाली गरेको नि मलाई थाहा छ।
ए रमा प्यारी, चुप लाएर तिन थाल भात खानु, तिन थाल भात खानु।
मलाई कति गाली गर्यो। मैले गरेको यही पाएँ होइन, मैले चाहिँ त्यो भ्युवर्सबाट यही अपेक्षा गरेको थिएँ, यही पाएँ। मलाई भ्युवर्सले यसरी बुझेछ, thank you so much सबैजनालाई त्यही भन्छु। मलाई हिजो यति धेरै गाली गरेको छ, त्यो कारणले आज मैले जे कुरा हो त्यो कुरा चाहिँ म यो कारण चाहिँ मिनाको साथ छोडेँ है। मैले भने बिहान मैले मिनाको साथ छोडेँ है, यो कारणले भन्दा पनि म गलतै भएँ, किनकि त्यो कुरा किन बाहिर ल्याइस् भने जुन कुरा आज मैले बाहिर नल्याए नि भोलि बाहिर ल्याउनु नै थियो, आउनु नै थियो, त्यो कुरा आउँथ्यो नै, अभियसली आउँथ्यो। र मलाई चाहिँ गलत एउटाले गर्ने,
होइन, त्यो त अलिअलि हिन्ट्स गर्दै आइसकेको थियो नि।
गलत एउटाले गर्ने अनि दोषी म बन्न चाहिनँ। मैले जे कुरा हो त्यो कुरा बाहिर ल्याएँ, अब यसमा पनि म गलत छु भनेदेखि होइन म सबैजनासँग सरी भन्छु है, माफी माग्छु। मलाई चाहिँ हिजो धेरै गाली गरेको थियो, धेरै गाली गरेको थियो भ्युवर्सहरूले, के बुझ्नु भएर मलाई गाली गर्नुभयो त्यो थाहा छैन। एउटा भाइरल भई रमा भाइरल भइरे भ्युज बटुली रे भाइरल भइरे तँलाई युज गरेर तँलाई।
होइन, तपाईँको ठाउँमा अरू चाहेको भए अरू हुनु पर्थ्यो नि त, किन नभइकन बसेको तपाईँले किन भन्नु भएन?
अनि मैले के भने आज भने जतिले मलाई त्यो खालको ट्याग दिएको छौ तिमीहरू जाओ, सङ्गत गराओ, भाइरल बनाओ। हेर मलाई भाइरल बन्नु छैन, म भाइरल बन्न दिदीलाई सपोर्ट गरेको पनि होइन। मलाई चाहिँ साह्रै क्या कति भएको छ भन्ने कुरा मलाई घरबाट बाई के भन्ने, साँच्ची मेरो घरमा कति दिन भइसक्यो राम्रो पनि छैन, घरमा दिनदिनै मैले त्यही किचकिच खानु परेको छ।
त्यो त परिहाल्छ नि तपाईँलाई, त्यो गाह्रो त भएको नर्मली नि। तर जे गर्नुभयो राम्रै गर्नुभयो। अब राम्रो नराम्रो जे थियो होइन, मलाई चाहिँ आफूलाई कस्तो भने अरू के होइन, लज्जित फिल मात्रै भएको हो कि उहाँलाई नराम्रो पनि भन्दिनँ। अब त्यो एउटा मान्छे चेन्जै हुन सक्दैन भने तपाईँ भाइरल होइन, उहाँ चाहिँ अब चेन्जै हुन नसक्ने, अरूको कुरै सुन्न नसक्ने मान्छे त्यसरी म हुन्छु भनेर कोसिस गरेर फेरि त्यहीँ जानु चाहिँ राम्रो होइन नि त।
त्यो त हो।
सुँगुरलाई के स्वर्ग जान्छस् भन्दा त्यहाँ गु खान पाइन्छ कि पाइँदैन भन्ने जस्तै भयो कि अरू केही भएन। जिन्दगीमा त सुध्रिन्छस् भन्दा मलाई त्यो मान्छेले छोडेन भने मात्रै भन्ने कुरा रहेछ भन्ने भयो नि त, अरू केही होइन। हो किन भन्नु त?
के हो अनि मैले चाहिँ मेरो बुझाइ चाहिँ के भन्नु सबैजनालाई, अब मान्छेलाई यस्तो त्यस्तो भन्दा नि सब म कहाँनिर गलत छु, म कुन वे हिँड्दा राइट हुन्छ, मलाई मान्छेले के भन्छ यो बाटो हिँड्दा म गलत छु कि छुइनँ सोच विचार गरेर हिँड्दा बेटर हो क्या यो कुराहरूमा। यहाँ गयो यस्तो रे भनौँ त्यस्तो रे भनौँ, यहाँ रे भनौँ त्यहाँ रे भनौँ, कामै छैन क्या। म त यो विषयमा कुरा नै गर्न चाहन्न क्या। अघिदेखि बिचरा बडा मानिस कति रुनु भयो, म कति रोइरहेको छु क्या, उसलाई थाहा छ नि त म कति रोएको छु भन्ने कुरा। अनि पनि बिचरा उसलाई पनि कति परेको छ नि त, तनाव भएछ। अनि कसैलाई मतलब छैन क्या, उल्टा हामीलाई नराम्रो बनाएको छ क्या। फेरि उनीहरूको सपोर्टरहरूले आएर हामीलाई नै गाली गरिरहेको छ क्या, फेरि उल्टै आएर के बुझेर बोलेछ खै थाहा छैन यार मलाई।
रमा भयो, छोडिदिनु अब।
भयो, अब यो कुरै नगर्नु, छोडिदिनु। जसले जसरी बुझ्छ बुझ्छ, यिनीहरूलाई बुझाउन पनि सकिन्न। यिनीहरूलाई भने त मैले के भन्ने, अब छोडिदिनु, जे नहुनु थियो भयो।
तपाईँको अब परिवार हस्बेन्ड आउनु भएको छ रमा लाइभमा, त्यसै पनि भइरहेछ।
हो नि।
मलाई त कस्तो डर लाग्छ यार रमा, अरूको कारण तपाईँलाई अब केही होला कि भन्ने डर हुन्छ क्या। लाइक अब घर परिवारमा अलिकति अन्डरस्ट्यान्डिङ भएन भने, सानो कुराले एउटा पारिवारिकमा अन्डरस्ट्यान्डिङ भएन भने एकदम नराम्रो पनि हुन्छ क्या, कतिको
होइन मेरो कस्तो मेरो त होइन भगवान्, मलाई कति
होइन, भिना त
देखेको छु।
असर परेको छ होइन, मलाई कति असर परेको छ क्या त्यो मलाई मात्रै थाहा छ क्या।
अझ भिना।
भगवान् कसम यार मलाई कस्तो भएको छ कुरा त, म एक दिनको एकछिन पनि खुसी छैन क्या। यहाँ घर
होइन, अब होइन, यस्तो भाइरल
ओके, अनि
भाइमा बाउ आउँछ भोलि अर्को आउँछ।
भइसक्यो यत्रो कुराहरू होइन, अब तपाईँले यत्रो सपोर्ट गरेर त्यहाँबाट होइन आफू बसेको ठाउँ नजिक राखिदिनु भयो, सबै कुरा भयो, तर पनि तपाईँले भनेको जस्तो लाइफ अलिकति होस् भनेरै घरसम्म पुऱ्याइदिनु भयो होइन। र पनि मान्छेलाई
र म पनि यो पनि हो माया, मैले त्यति गर्दा पनि अब मैले देखाएको बाटो दिदीलाई गलत लाग्यो होला, मन परेन होला, सो म त्यो कुरा पनि दिदीलाई गलत भन्दिनँ, उसको आफ्नो मर्जी हो, आफ्नो तरिकाले चल भनेको छु।
मैले
म त यत्तिकै ब्याक भएको छु। म ब्याक हुँदा पनि मलाई भ्युवर्सले दिने ट्याग चाहिँ भाइरल हुनलाई अनि त्यसपछिबाट आएर युज गरेँ भन्दा चाहिँ साह्रै कस्तो मन दुख्यो क्या। मैले कति गाली खाएको छु यो लाइफमा र मैले त्यो खालको उयो पाउँछु भनेर चाहिँ कहिले कदापि सोचेको पनि।
तपाईँ भनेको एउटा कुरा के मैले देखेको एउटा भमरा हो कि, भमराले जहिले पनि फुलमा लान खोज्छ कि, तर गुको किरालाई गुकै बास्ना मनपर्छ, अनि कसरी त्यो भमरासँग सँगै हुन्छ?
बस्नेतको प्रभा बस्नेतले कमेन्ट के गर्नुभएको हो?
छ्या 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 छ्या।
तपाईँको यस्तो सोच र यस्तो विचार लिएर तपाईँ हिँड्दै हुनुहुन्छ, तपाईँ पनि होला कसैको श्रीमती हुनुहुन्छ होला, कसैको आमा हुनुहुन्छ होला, या कसैको छोरी हुनुहुन्छ होला, भोलि कसैको बुहारी बन्दै हुनुहुन्छ होला। यो खालको सोच र यो खालको विचार लिएर चाहिँ अरूलाई प्याच्च कमेन्ट नगर्नु होला है, मेरो चाहिँ अनुरोध होइन। तपाईँ जो हुनुहुन्छ।
ल माया, अब सुत्न पर्छ भाइ, माया बस्यो कुरा गर।
माया तपाईँ बरु अब लाइभ नै अफ गर्नुहोस्, तपाईँ सुत्नुहोस्, यो कुराहरूबाट बाहिर आउनु क्या, किनकि तपाईँ स्ट्रङ हुनुहुन्छ।
म त कुरै गर्न चाहन्न भाइ, यस्ता कुरै गर्न चाहदिनँ अब नगर्नु।
तपाईँको एउटा गुड परिवार छ होइन, अनि सबै कुरा अब अन्डरस्ट्यान्डिङ भएन भने कति सम्बन्धहरू बिग्रिन पनि सक्छ, त्यो कुराहरूलाई पनि विचार गर्नुहोस् है, अनि एउटा स्ट्रङ हुनुहोस्। म चाहिँ त्यही भन्छु होइन, सबैजना साथीहरूलाई पनि यही अनुरोध गर्छु।
होइन नि, 3-4 दिन त हजुरले एकदम होइन, 3-4 दिन त हजुरले सकभर कुरा मिलाउनको लागि नै होइन कति कुराहरू
अनि अर्को कुरा म के भन्छु भने भाइ,
अब एउटा कुरा भनौँ, अब एउटा कुरा भनौँ, मिना दिदीको घरमा कुरा गरेर मिना दिदीलाई सिधै अब सुधार केन्द्रतिर लगेर राख्ने।
कमेन्टहरू सहनु भएको नि हामी हेरिरहेको छौँ नि। टाढा बसेर पनि एउटा कुरा सोच्ने के दिए सोच्नेले टाढा बसेर निहाल्छ कि हजुरलाई, हो कि भन्नु त? टाढा बसेर निहाल्छ तपाईँलाई। हामीले साँच्ची रियल भनेको, म त कहिले आएर एउटा पनि कमेन्ट नराम्रो पनि गरिनँ होइन, बस टाढा बसेर हेरिरहेँ क्या अरूको कमेन्टहरू हेरेँ, कस्तो नरमाइलो फिल त भइरहेको थियो। तर तपाईँले बचाउनलाई, सम्बन्ध बचाउन तै पनि फर्किन्छ कि भनेर होइन, यो अरूको कमेन्टहरू सहेर बस्नु भएको नि अति भएपछि त के गर्नु, अरूको सधैँ गाली खान सकिन्न, हो कि भनेर त तपाईँलाई कति नराम्रो भन्ने थिएँ। ल तपाईँको कुरा सुन्न नचाहने पनि थिए कतिजना, भन्नु न, होइन र?
त्यही त छोडिदिनु माया, यो अरूको विषयमा काम पनि छैन, जेसुकै गर्छ उसको जिन्दगी, उसको लाइफ, उसको चोइस।
भयो तपाईँ चिल पारामा बस्नु, जस्तो हिजो हुनुहुन्थ्यो आज त्यही हुनु, भोलि त्यही हुनु,
मलाई यो फुकटो थाहै नपाई छालाको
टेन्सन नगर्नु
त्यही हो।
टोपीलाई होइन।
रमाशिष, तपाईँ टेन्सन नगर्नु, तपाईँले केहीमा कमी नभएको मान्छे।
अनि म चाहिँ यो मलाई म्यासेज कलहरू, यो म्यासेजहरू कलहरू यस्तो त्यस्तो यहाँ त्यहाँ गर्ने काम नगर। मैले कसैलाई केही गर्दै पनि छैन, मैले कसैको जिम्मा लिएको पनि छैन, कसैको ठेक्का लिएको पनि छैन। मलाई डिस्टर्ब चाहिँ नगराऊ है, म त्यही भन्छु।
कसले यहाँ म्यास
मेरो जिन्दगी मलाई आफ्नो मैले जिउन द्याऊ।
सुन्नु त,
तिमीहरूले आफ्नो
सुन्नु त दिदी, जोगिन्दा भन्नेले यो सुमितलाई हेर्नु त कस्तो रिप्लाई गरे हँ।
रमा माया, म नि खाना बनाउनु जानु पर्यो यार, 7 बज्न लाग्यो, खानै बनाएको छैन। म कामदेखि आएदेखि तपाईँको लाइभमा आज मस्त बस्यो होइन। सम्पूर्णलाई गुड नाइट भन्दै साथीहरू सबैजना म चाहिँ छुटिन
डोना दिदी।
सुमितलाई
चाहेँ है।
म एउटा कुरा गर्छु ल, एउटा कुरा
नराम्रो म्यासेज गरिरहेछ कि
सकारात्मक सोच गरौँ सबैजना होइन।
गर्छु साथीहरू, एकछिन
ल बाई बाई।
के अरे रमाशिष र बडा महारानी सिस, केही कुरामा टेन्सन नलिनु। तपाईँहरूले अब राम्रो बनाउनु खोज्नु भएको हो, तपाईँहरूको गल्ती केही पनि छैन। मान्छेले भन्दैमा केही फरक पर्दैन। तपाईँहरू नरुनु, यस्तो मान्छेको लागि आँसु नखसाल्नु, तपाईँ भोकै नबस्नु, यसरी नर्भस भएर नबस्नु त। तपाईँ हिजो अस्ति कस्तोसँग बसेर हाँसेर पुरै आफू पनि हँसाउने, अर्को के फेरि बस्ने मान्छे तपाईँ न्युरो परे देखेर मलाई आफैलाई कस्तो फिल भइरहेछ।
म त यार माया कसम भनेको मलाई त यो कुराहरू
तपाईँ खुसी भएको हेर्न चाहन्छौँ हामी पनि। अरूको लागि तपाईँ आफूलाई यसरी के अरे दुःख न
यहाँ लाइभमा आउँछु, सुन्नु न, लाइभमा आउँछु, मैलाई नराम्रो भने पर्सनलमा गयो, ए त्यो एउटा कुरा पनि यस्ता चाहिने नचाहिने कुराहरू केही पनि नभने सही भन्ने मलाई त यार एक किसिमको त्यहाँनिर प्रेसर छुट्टै। त यहाँ लाइभतिर आउँछु, मिनालाई युज गरी गरी भाइरल भएपछि छोडिदिए। अनि म के भन्ने यार, म चाहिँ के थप्पा हो तिमीहरूलाई, यता फर्का यता फर्किने, यता फर्का यता फर्किने, मलाई कल एसएमएस गर्ने काम बन्द गर, मैले त्यो भन्छु। मलाई कसैको मतलब छैन, तपाईँहरू जो जोसँग आबद्ध हुनुहुन्छ त्यो त्योसँगलाई सम्झाउने बुझाउने काम गर्नु, मलाई कल मेसेज गर्न बन्द गर्नुहोस्, मसँग केही लेनो देनो छैन। छोरा मिना दिदीको छोरा भए पनि मलाई कल नगर बाबु, मिना दिदीको मम्मी भए पनि मलाई कल नगर।
ब्लग हानिदिनु न, ब्लग हानिदिनु।
तिम्रो मम्मीलाई कहाँनिर सम्झाउने हो तिमीले सम्झाऊ, तिम्रो म त्यो भन्छु। अनि मम्मीलाई पनि भन्छु आफ्नो छोरी कहाँनिर गलत छ सुधार्नु, तर मलाई यो मलाई त्यो नभन्नु। तपाईँको यो जुनसुकै कुरा सामाजिक सञ्जालमा सबैजनाले बोल्छन् यहाँनिर, त्यो आउने बाटो दिनु भएन। मेरो भनाइ यति नै। मलाई कल गर, मलाई फोकटको तनाव दिने काम चाहिँ नगराऊ है। मैले देखाएको बाटो तिम्रो मम्मीले फलो पनि गरिन, मैले सक्दा पनि सकिनँ, म योबाट ब्याक भएँ। अब यो त्यो यहाँ त्यहाँ नभन। अब मैले हिजोको दिनमा यो पनि भनेको थिएँ, लगेर आफ्नो ठाउँमा लगेर राख बाबु, यहाँ मैले सम्हाल्न सकिनँ, जहाँ लगेर तिमीहरूको छेउछाउमा राख्यो भने सुध्रिन्छ सम्हालिन्छ भन्दा त्यो पनि तिमीहरूले त्यो बाटो एक्सन पनि लिएनौ। अहिले आएर मलाई हरेक कुरा नभन, म मेरो दुःख गरेको खाएको छु, मलाई नमुछाऊ। मैले जे गरेँ अहिलेसम्म राम्रै गरेँ, राम्रो लाग्छ राम्रो मान्नु, राम्रो लाग्दैन नमान्नु।
रमेश अरू भनेको त्यस्तै हो, छोडिदिनु। तपाईँ त्यो डिप्रेसनमा जाने टेन्सन लिने कामै नगर्नु कि छ्या।
मलाई चाहिँ यहाँ आएर फोन गर्ने, मेसेज गर्ने, मलाई किचकिच गर्ने, चलाउने काम बन्द गर।
त्यस्तो भयो भने तपाईँलाई धेरै गाह्रो हुन्छ नि, तपाईँ आफ्नो फ्यामिली भएको मान्छे,
म यो ठेक्का लिएको छुइनँ है बाबु, त्यही हो मेरो भनाइ, तिमी जेसुकै भन।
हजुर एउटा फ्यामिली भएको मान्छे धेरै टेन्सन लिने होइन, त्यस्तो टर्चरमा बस्ने कामै नगर्नु, सबै कुरामा टाढा बस्नु।
अब छोडिदिनु, अब गुलाई चलाए गन्ध, अब आफ्नो फ्यामिली सम्हाल्नु।
तपाईँलाई गाह्रो हुन्छ नि भोलि यस्तो भयो भने त।
मलाई चाहिँ अहिले क्या अब एउटा हुन्छ नि त, मलाई जति बेलै फोन गरेको गरे गर्ने, जति बेलै किचकिच गरेर त्यो नभर मलाई नगर आफ्नो
अब बुझ्ने हुनुहुन्छ हजुरको श्रीमान पनि।
भोलि होइन यिनीहरूले त भोलि तपाईँ होइन यस्तै भयो भने त भोलि हजुरलाई पनि मुस्न बेचैन के हो किन भन्नु न।
मान्छेलाई बाटो त यहाँ मेरो पुरै दिमागले काम गर्ने, मैले के यही पाएँ आज, यही गाली खानु थियो, यही नराम्रो हुनु थियो, मैले यति गरेको यही पाएँ मैले।
सोध्नु एउटा कुरा के सिस, तपाईँले राम्रो तपाईँलाई बुझ्नेले नि जतिजनाले तपाईँलाई बुझे, जतिजनाले तपाईँलाई चिने, जतिजनाले तपाईँले गर्नुभएको यो होइन एउटा हेल्पलाई देखे, तिनीहरूले तपाईँलाई नराम्रो भन्दैन। जो मान्छेसँग दिमागै छैन उसले जे पनि भन्छ क्या।
यसलाई राम्रो गर्ने मान्छे चाहिएको होइन, यसलाई त्यो छित्रेनी जस्तै चाहिएको हो कि, यसलाई चाहिँ छित्रेनी जस्तै चाहिएको।
कुन तनावमा भइरहेछ एउटा कुरा क्या म के भन्छु, मान्छे कुन तनावमा छ, 24 घन्टा फोन खर खर हानेको छ, मान्छे कहाँ लाइभमा हुन्छ कि कोहीसँग कुरा गरेर हुन्छ। मेरो त ठ्याक्कै उनीहरूको विषयमा के गरेकी छ मिनाले, कसो गरेकी छ मिनाले, कहाँ गएको छ, केही मात्रै बताउनु पर्यो। मैले ठेक्का लिएको छु, तलब दिएको छौ मलाई तिमीहरूले। मैले जे गरेँ हिजोको दिनसम्म गरेँ, जुन कुरा राइट थिएँ मैले गरेँ, मलाई रङ लाग्यो मैले छोडिदिएँ। अब मलाई यो कुरामा यो त्यो यस्तो त्यस्तो यहाँ त्यहाँ नबनाऊ। मलाई मिना दिदी घर परिवारहरूले कसैले मलाई कन्ट्याक्ट नगरे हुन्छ, मलाई यो नबनाऊ। दिदी राइट हिँडेको छ भने साथ दियाओ, रङ हिँडेको छ भने राइट बाटो देखाओ, यही ठुलो कुरा हो। मलाई यहाँ यस्तो त्यहाँ त्यस्तो भनेर मलाई लेक्चर दिने, मलाई जति बेला तनाव दिने काम चाहिँ बन्द गराऊ, मलाई फोन सोन कसैले नगराऊ ल, म त्यही भन्न लाग्यो।
ल राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु, take care, be strong Rama sister. Bye bye, good night.
यहाँ आएर मेरामा यस्तो त्यस्तो केही नभनाऊ। हेर, जुन कुरा राइट हुन्छ भने कसैले रङ बनाएर मान्छे रङ हुँदैन। आज मैले नराम्रो भनेर ऊ नराम्रो हुँदैन, ऊ राम्रो छ भनेदेखि, र यदि नराम्रो छ भनेदेखि हामीले जतिसुकै राम्रो भए पनि भोलिको दिनमा ऊ नराम्रो नै हुन्छ। यसरी यसले कुरालाई मात्रै फोकस गरेर यसरी मात्रै जाउँ क्या, जो पनि जाँदाखेरि कसै नै नराम्रो बनाएर कोही नराम्रो हुँदैन, त्यही हो कुरा चाहिँ।
यो रमा पनि ठिक्क पार्ने को यो सुमी भन्ने फेरि
है।
एकाउन्ट प्राइभेट गरेर आएर गाली गर्न लाज लाग्दैन? तिमीले गर न यतिसम्म सक्छौ तिमीले गर्न।
माया यमुना टियर, म जान लागेको भाइ, मलाई त यहाँ फेरि रात यहाँ बस्न पर्दैन, बुढोले घरबाट निकाल्नु भयो भने कहाँ जाने ठाउँ छैन भाइ।
ल ल टेन्सन नगर्नु, कुराहरू चाहिँ दिदीसँग, अब दिदीसँग पनि तपाईँ कुरा गर्दै गर्नु, तपाईँहरूको सम्बन्ध यस्तो सानो कुराले नबिग्रियोस् होइन।
ल ल बाई बाई।
म चाहिँ के भन्छु भने अब यो तपाईँले दिनुभएको जुन छ नि एउटा सफाइ, मान्छेहरूले तपाईँलाई किन यस्तो के भन्दाखेरि उहाँलाई पनि टर्चर नआओस् कि मिना दिदीलाई पनि आफ्नो ठाउँमा उहाँले पनि जिउन पाउनुपर्छ आफ्नो पर्सनल
बोल्नु अब संयोग छ
कसैले पनि
लाइफमा।
होइन, त्यस्तो अब कसै
उसलाई पनि नराम्रो नभन्नु, मलाई पनि नभन्नु, आफ्नो लाइफ छ।
त्यही त, उहाँको टर्चर उहाँलाई टर्चर दिन नि भएन। तपाईँ र उहाँको सम्बन्ध त्यो बिग्रेको जस्तो अरूले सोचे पनि म चाहिँ कहिल्यै सोच्दिनँ होइन। हाई हेलो बोलचाल भइहाल्छ, कसैले नराम्रो नसोचिदियोस् कि बिचरा एकअर्कालाई यस्तो उस्तो।
विष्ट मन्जुरे भाइरल भइस् त अरे।
तपाईँलाई आएर मिनाको कुरा होइन, मिना दिदीसँग गएर तपाईँको कुरा गर्ने यो दुई चम्चीहरूले गर्दा यो सब भएको आजसम्म के
भएको त्यही नै, भएकै त्यही हो। नलिनु है दिदी, के पहिले सबलाई नलिनु।
भएको। शत्रुहरूले कहाँबाट यिनीहरूको सम्बन्ध बिगारेर भन्नुहुन्छ।
मैले केही नराम्रो गरेको छैन साथीहरू, मैले केही नराम्रो भनेको पनि छैन, गरेको पनि छैन। तिमीहरूलाई म साथमा हुँदा पनि तिमीहरूलाई दुःखै हुने, म साथमा नहुँदा पनि तिमीहरूलाई दुःखै हुने। मैले तिमीहरूले पैसा दिएर ठेक्का दिएको छौ, मैले हरेक कुरामा चाहिँ मैले त्यो उसँगै साथ निभाउनु पर्छ भनेर मलाई जहाँसम्म साथै जहाँबाट बुझेर
अब तपाईँ हेर्नु न, मिना दिदीले खोइ भन्दाखेरि मिना दिदी यहाँ छैन भन्दा पनि मान्छेलाई टेन्सन, मिना दिदी छ यहाँ भन्दा पनि टेन्सन
अनि टेन्सन क्या, मैले त कसै गरी पनि सुख पाउन्न यार।
होइन। अनि सुन्नु न, मिना दिदीको बारेमा अब मिना दिदीले उता हुनुहुन्छ यताउति भन्दा पनि ल छुट्यो क्या होला खुचिङ पऱ्यो भनेर यिनीहरूलाई ताली बजाउने हुन खोजेको चाहिँ के रहेछ के। तपाईँले सफाइ दिँदा पनि टेन्सन, फेरि सफाइ दिँदा उता मिना दिदीले गाली खाने, उता मिना दिदीकोमा गएर सफाइ पाउँदा तपाईँले गाली खाने।
हिजो र आजको झगडा फुटेको मिनाको कारणले रहेछ अरे।
प्रभु यो के भयो?
ल माया, ल बाई बाई, ल सबैजना नरिसाउनु।
ल ल हुन्छ सिस, टेन्सन नगर्नु, दुईजनाको सम्बन्ध जस्तो सुकै अब उहाँको लाइफ सुन्नु न दि, जसरी उहाँले जिउनु भएको छ नि, रमासी मिना सिले जसरी जिउनु भएको छ उहाँको पर्सनल लाइफ हो होइन, तपाईँलाई बोल्नु खाँचो पनि छैन, तपाईँको कसरी जिया छ मिना दिदीलाई बोल्न खाँचो पनि छैन।
मबाट गल्ती भएदेखि मबाट गल्ती भए माफ गरिदिया हो, यही हो साथीहरू।
र भ्युवर्सहरूलाई यति म भन्छु कि रमा दिदीसँग मिना दिदीको आएर कुरा गर्ने, फेरि मिना दिदीसँग रमा दिदीको कुरा गर्ने, एक अर्काको मेसेज प्लिज बन्द गर्नु। यो डिप्रेसनमा लाने काम तपाईँहरू बिल्कुल गर्दै नगर्नु। उहाँहरूको सम्बन्ध सधैँ छ, आज छ भोलि छ र पर्सि नै हुन्छ क्या, बस यति हो मैले भन्नु चाहिँ।
त्यही हो, त्यही हो। मलाई चाहिँ मलाई कसैको विषयमा नराम्रो भन्नु पनि छैन। मलाई यस्तो कुराहरू तपाईँहरूले नै कमेन्ट दुनियाँ भाती गर्नुहुन्छ, कतिपय कुरा बोल्न नजाने बोल्न पुगिन्छ होइन। मबाट चाहिँ कुनै भुलचुक गल्ती भएको भए तपाईँहरू कमेन्ट गर्नेहरूलाई पनि काहीँ गाली गरेको भए सरी है, म चाहिँ त्यही भन्छु ल।
अहिले गएँ ल।
ल ल, तपाईँ चाहिँ धेरै दिमाग नखेलाउनु, आनन्द फ्रेस हुनु छोडिदिनु, कसले के भन्छ त्यो कुराको पछि नलाग्नु।
दिमाग त यो तान्न बितालको कति खेला खेले माया। ल bye bye, good night.
Okay, bye bye, good night.